एउटा व्यक्ति ड्रग्समा किन पर्छ, कसरी इन्भल्भ हुनसक्छ, कसरी ऊ यसको लतमा पर्दै पर्दै गएर एउटा चाहिँ क्रोनिक हुन्छ भन्ने विषय पनि हामी सबैले एकदमै सिरियसली लिनुपर्ने विषय हो।
अब यो केही महिना यता चाहिँ यो विराटनगरमा पनि, विराटनगरकै कुरा गरौँ, अलिकति यो ग्याङहरू चलायमान हुने, यो ग्याङ फाइट हुने अथवा प्रहरीलाई म सीसीटीभी दिन्न भनिराख्दाखेरि उहाँहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ?
ग्याङको कुराहरू जुन गर्नु भएको छ त्यो मेबी त्यो पार्टहरू छन् होला, तर पनि हाम्रो लागि ग्याङ कसको समूह भन्ने भन्दा पनि खराब आचरणका व्यक्तिहरू चाहिँ हाम्रो जहिले पनि निगरानीमा रहन्छन्, नियन्त्रणमा रहन्छन्। ठगले चाहिँ सबै प्रपञ्च मिलाएर ठगिरहेछ। कतिपय व्यक्तिको तपाईँको नाममा खाता खोलेको छ, तपाईँलाई जानकारी नै छैन।
जानकारी नै छैन।
कहिलेकाहीँ हामी धेरै नेपालीहरूको विश्वास गर्ने परिवेश छ नि त, एउटा अननोन व्यक्ति आउँछ, ल यस्तो छ, तिम्रो मेरो अकाउन्टले काम गरिरहेको छैन, तिम्रो अकाउन्ट देऊ न, म यसो मेरो पैसा आइरहेछ भन्छ। हामी त्यो सहयोगी भावना छ नि त हाम्रो धेरैको, र एउटा एक खालको नेचर यस्तो छ नेपालीको, अब हामी त्यसमा अलिकति बढी उ पनि छौँ। सो त्यसरी पनि ठगिएकोहरू छन्। नचिनेको मान्छेलाई मैले खाता प्रयोग गर्न दिनु हुँदैन, मैले सिम प्रयोग गर्न दिनु हुँदैन, मैले कुनै पनि ओटिपी सेयर गर्नु हुँदैन, म कसैले मलाई चिट्ठा पऱ्यो भनोस्, मलाई डबल पैसा आउँछ भनोस्, जेसुकै प्रलोभन देखाओस्, म पर्नु हुँदैन है भनेर everyone should be committed.
नमस्कार, आवर विराटनगर.नेटको ओबी म्यागजिनमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बिबेक दाहाल र आज पनि हामीले स्टुडियोमा एकजना विशेष अतिथि बोलाएका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता पनि हुनुहुन्छ र डीएसपी पनि हुनुहुन्छ वेद प्रकाश जोशीलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। उहाँसँग आज हामी मोरङ जिल्लाको समग्र शान्ति सुरक्षाको अवस्था के छ भन्ने विषयमा जानकारी लिनेछौँ। सर्वप्रथम त म कार्यक्रममा वेद प्रकाश जोशीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सरलाई यहाँ।
हस्, धन्यवाद।
अब यहाँ चाहिँ मोरङ जिल्लामा चाहिँ प्रवक्ताको भूमिकामा पनि हुनुहुन्छ। मोरङ जिल्लामा चाहिँ यो शान्ति सुरक्षाको समग्र रूपमा भन्नुपर्दा चाहिँ अवस्था अहिले कस्तो देखिराख्नु भएको छ, कस्तो छ?
अब मोरङ जिल्ला आफैमा एउटा ठुलो जिल्ला पनि हो। यसमा जनसङ्ख्याको हिसाबले, भौगोलिक हिसाबले पनि सबै खालको परिवेश छ। जस्तै तर यहाँनिर माथिल्लो अलिकति हामी पहाडी भेगलाई पनि समेट्न सक्छौँ, त्यसै गरी ओपन बोर्डरको उसमा पनि छौँ हामीहरू। तसर्थ हामीसँग थुप्रै चुनौतीहरू, सुरक्षा चुनौतीहरू छन्। यद्यपि हामीहरू आजको दिनमा यहाँ जानकारी गराउनु पर्दाखेरि हामीसँग 101वटा अस्थायी र स्थायी गरिकन युनिटहरू छन्, जसमा हामी 1310जना प्रहरीले यसलाई सेवा दिइरहेका छौँ।
ओके।
सो यसो हेर्दाखेरि भौगोलिक हिसाबले हामी प्रहरी यथेष्ट छैनौँ, तर पनि यहाँको समग्र शान्ति सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त पार्नको लागि र यहाँको स्थानीय एउटा भनौँ न एउटा हाम्रो जिल्ला सुरक्षा समितिको एउटा निर्देशनमा रहेर अथवा हाम्रो नेपाल प्रहरीको आफ्नो म्यान्डेटमा रहेर काम गर्दाखेरि आजको दिनमा यहाँलाई भन्नुपर्दाखेरि शान्ति सुरक्षाको अवस्था सन्तोषजनक नै भन्नुपर्छ। यद्यपि यो विषय चाहिँ सुरक्षा भन्ने विषय चाहिँ के लाग्छ भने हामीले यस्तो त्यस्तो भन्दा पनि जनताले यहाँ बस्ने यहाँको स्थानीय जिल्लावासीले अनुभूत गर्ने विषय हो। तसर्थ हाम्रो तर्फबाट चाहिँ हामीले आफ्नो तर्फबाट जति छ हामीसँग भएको स्रोत साधनलाई को अप्टिमम प्रयोगबाट चाहिँ जिल्लालाई सुरक्षित राख्ने प्रयास चाहिँ हाम्रो छ। यदाकदा सानसाना घटना परिघटनाहरू चाहिँ हुन्छन् नै, तथापि त्यसलाई इन टाइममा हामीले ट्याकल गरेर सोल्युसनतर्फ लगाएका पनि छौँ। र मेरो तर्फबाट चाहिँ एउटा जिल्लाको प्रवक्ताको हिसाबले चाहिँ शान्ति सुरक्षाको अवस्था चाहिँ सन्तोषजनक नै छ भन्नुपर्छ।
यो मोरङ जिल्लामा चाहिँ कस्ता प्रकृतिका घटनाहरू चाहिँ अलिकति बढी भइरहेको छन्, यहाँको तथ्याङ्कले के भन्छ?
अब यस्तो छ हेर्नुहोस्, यसमा चाहिँ कतिपय ठाउँ परिवेश अनुसार पनि घटनाहरू फरक परि छन्, तर पनि त्यस्तो धेरै ड्रास्टिक चेन्जेसहरू त छैन।
फरक पर्छ।
आम हामीले नेपालीहरूले नेपालको परिवेशमा भइरहेका घटनाहरू जस्तै नै हो यहाँ पनि। विशेष गरी सामाजिक अपराधहरू बढी छन्। हामीले कम्युनिटी अनुसारको या फेरि भूगोल अनुसारको बसोबास गर्ने व्यक्ति त्यहाँको स्थानीयहरूको आधारमा पनि हामी कतिपय कुनै समुदायमा के खालको घटनाहरू बढी छन् भने कुनै समुदायमा कुन खालको घटनाहरू बढी छन् भन्ने चाहिँ हामी भन्न सक्छौँ। यद्यपि हाम्रो तथ्याङ्कले चाहिँ के देखाउँछ भन्दाखेरि अभद्र व्यवहारको मुद्दा धेरै दर्ता भएको देख्दाखेरि सामाजिक प्रकृतिका केसहरू अपराधहरू बढी छन् भन्ने त भइ नै हाल्यो। त्यो सँगसँगै अहिले अब अर्को चाहिँ हामीले लागु औषधको अवस्था अलिकति हामीले धेरै सोच्नुपर्ने विषय छ। यसमा लागु औषध प्रयोगकर्ताहरू या कहिलेकाहीँ हामी धेरै मात्रामा लागु औषध पक्राउ परिरहेको अवस्था पनि छ, बरामद भइरहेको अवस्था छ, त्यो भन्न सकिन्छ। त्यसै गरी अर्को चाहिँ चोरीको घटनाहरू लाई पनि हामी जोड्न सक्छौँ। किन भन्दाखेरि चोरी पनि एक खालको विभिन्न परिवेशले सिर्जना भएको अपराध हो। जस्तो यसलाई ठ्याक्कै जोड्दाखेरि चाहिँ तपाईँ एउटा लागु औषध दुर्व्यसनीले लागु औषध प्राप्तिका लागि के गर्न सक्छ भन्दाखेरि विभिन्न अपराधमा इन्भल्भ हुन सक्छ।
चोरीका घटनामा इन्भल्भ हुन सक्छ।
त्यस कारणले म्याक्सिमम् हाम्रो चोरीको रेकर्ड हेर्ने हो भने त्यस्तो खालको व्यक्तिहरू जो चाहिँ कहीँ न कहीँ उसलाई पैसाको निड छ, त्यस्तो व्यक्तिहरू चाहिँ चोरीमा इन्भल्भ भएको देखिएको पनि छ। हामीले रिसेन्टली एउटा ठुलो गिरोहको चोरीलाई पनि यहाँ फाइन्ड आउट गरेका छौँ जिल्ला प्रहरी कार्यालय मोरङले, हाम्रो टिमले है। जस्तो कि उसले चाहिँ मोटरसाइकल चोरीको एउटा घटनाहरू एकदम सिलसिलेवार रूपमा थियो विगत 2-4 महिना अगाडि, 4-5 महिना अगाडि। त्यो बेलामा चाहिँ हामीलाई एकदमै धेरै यो च्यालेन्जको रूपमा रहेको थियो। त्यो बेलामा चाहिँ हामीले यसो हेर्दाखेरि हाम्रो टिमले स्टडी गर्यो, एनालाइसिस गर्यो, रेकी गर्यो, सारा गर्दाखेरि चाहिँ एउटा के फाइन्डिङ भयो भने एउटा समूह रहेछ यसमा, समूहको नायकै चाहिँ इन्डिया बस्ने, अरू सबै उसले आफ्नो परिचालन गरेर चोरी गरेका बाइकहरू सबै पारी भारतमा लाने र त्यहाँबाट चाहिँ उसले चाहिँ कतिपयसँग चाहिँ डिल गरेर सामान त्यो बाइक फिर्ता पनि गर्ने पैसा लिएर त्यस्तो खालको ट्रेन्ड थियो। त्यो चोर गिरोहलाई हामी समातेपछि चाहिँ लगभग लगभग बाइक चोरीका घटनाहरू न्यूनीकरण भएको छ धेरै हदसम्म। त जोड्न खोजेको कहाँ भन्दाखेरि चोरीको घटना पनि एउटा कहीँ न कहीँ रूपमा यीसँग जोडिएको अवस्था छ। र अर्को चाहिँ एउटा सिरियसली हामीले हेर्नुपर्ने विषय र यो राज्यले नै एउटा ओन गर्नुपर्ने विषय चाहिँ आत्महत्या पनि हो। आत्महत्या घटनाहरू पनि जिल्लामा थुप्रै छन्। यद्यपि आत्महत्यालाई हामीले एउटा चाहिँ क्राइमको रूपमा राखे तापनि यसको पछाडिको कारणहरू, कज फ्याक्टरहरूमा खेल्ने हो भने, कज फ्याक्टरमा अलिकति हामीले स्टडी गर्ने हो भने मेन्टल हेल्थको पार्ट र अलिकति मनोसामाजिक विमर्शको पार्ट चाहिँ ल्याकिङ भइरहेको जस्तो लाग्छ, त्यो चाहिँ छ। समग्रमा हेर्दाखेरि यही मैले अहिले भने जस्तो ड्रग्सको पार्ट, सामाजिक अपराधको पार्ट होइन, अब अनि त्यसै गरी चोरीका घटनाहरू यदा कदा हुने यिनै घटनाहरू चाहिँ अलिक प्राइम रूपमा छन्। त्यस्तो हेनेस क्राइमहरू चाहिँ त्यस्तो धेरै पाइँदैन, तर कतै कहिलेकाहीँ जस्तो कर्तव्य जाने घटनाहरू पनि नभएका होइनन्, तर फाइन्ड आउट भएका छन् होइन, त्यो सल्युसन सल्भमा गएको छ। त्यस्ता हेनेस क्राइमहरू पनि यता कता अस्ति भर्खरै हामीले एउटा बालिकालाई चाहिँ कर्तव्य गरेर खाल्डोमा पुरेको अवस्थाहरू पनि रिकभर गऱ्यौँ होइन। सो त्यो कदा यता कता हुन्छन् त्यस्ता घटनाहरू, तर म्याक्सिमम् रूपमा चाहिँ सामाजिक अपराधहरू विशेष गरी हामीले यो कतिपय समुदायहरूमा चाहिँ श्रीमान श्रीमतीको झगडा या समुदायमा छिमेकीको झगडाहरू हेर्दा सानो लाग्ने, तर त्यसले नै विशेष परिवेश सिर्जना गरिदिने, हजुर हजुर, त्यो खालको पनि देख्छौँ।
ठुला घटना निम्ताउन सक्ने।
यही नै छ, हामी प्रयत्नशील छौँ हाम्रा सबै युनिट मार्फत यी घटनाहरू हुन नदिनका लागि। र अहिले हेर्दाखेरि चाहिँ यिनै घटनाहरू चाहिँ अलिक बढी चाहिँ देखिन्छ।
अब यो मोरङ जिल्लामा चाहिँ हुन त लामो समयदेखि नै यो भनिँदै आएको र देखिँदै पनि आएको, यहाँले पनि अघि भन्नुभयो लागु औषधको चाहिँ एकदमै धेरै चाहिँ यो प्रभाव छ यो क्षेत्रमा भन्ने हिसाबमा यसलाई न्यूनीकरण गर्नको लागि के कस्ता कदमहरू चालिराख्नु भएको छ? यो लागु औषधका गिरोहहरू जसले चाहिँ यो तस्करी गर्छन् अथवा प्रयोग गर्छन् अथवा ल्याएर होइन यहाँ विराटनगर अथवा मोरङमा चाहिँ ल्याउँछन्, यो गिरोहहरूको पहिचान भइसकेको छ छैन, अथवा भइसकेको छ भने कतिजनालाई यहाँले चाहिँ समातेर होइन अदालतमा पेस गरेर अहिले जेल जीवन के छ, यो अलिकति डेटा अनुसार काम कुरा गरौँ न सर,
यहाँ तथ्याङ्कको कुरा गर्नुभयो, लागु औषध एउटा हाम्रो लागि एउटा सुरक्षा चुनौती पनि हो होइन, एउटा अपराध एकदम एकदम ओपन बोर्डरमा छौँ।
किनभने हामी सीमासँग पनि जोडिएको छौँ होइन।
ओपन बोर्डरमा यो यसको जहिले पनि चाहिँ तपाईँको यसको मिसयुजहरू हुने र ओपन बोर्डरको उसमा चाहिँ अपराधहरू हुने प्रवृत्ति छ यहाँ पनि। र त्यसमा चाहिँ हामीले यसो हेर्दाखेरि चाहिँ जस्तो दुई खालको लागु औषधलाई हाम्रो यहाँ बढी देखिन्छ, दुई तिन खालको भनौँ। एउटा चाहिँ इन्डियाबाट भनौँ भारततर्फबाट यतातिर आउने या हाम्रो प्रयोगकर्ताहरू गएर प्रयोग गर्ने या उहाँको उताको विक्रेताले यता बेच्ने चाहिँ बढी जसो हाम्रो खैरो हेरोइन होइन, ब्राउन सुगर भयो। त्यसै गरी अर्को चाहिँ यो ट्याब्लेट र सिरिन्जहरू, यो एम्पुलहरू। सो यो प्रकृतिको ड्रग्स चाहिँ हामी यतापट्टि हाम्रो युजरहरू, हाम्रो मान्छेहरू चाहिँ यसमा फसिरहेको देखिन्छ। र अर्को चाहिँ फेरि गाँजाको जुन छ र यो सुकाएको यो गाँजाहरूको, यो चाहिँ फेरि हाम्रो यो पहाडी बेल्टतिरबाट अब हाम्रो रुटहरू प्रयोग गरेर यता कता इन्डिया गइरहेको अवस्थामा पनि हामी बरामद गरिरहेका छौँ।
प्रयोग गरेर।
कानुनको दायरामा ल्याउने प्रयास चाहिँ हाम्रो छ, जारी छ। त यसो हेर्दाखेरि हामीले यो कुरालाई कसरी चाहिँ रोक्ने प्रयास गरिरहेको छौँ भन्दाखेरि एउटा त समग्रमा हाम्रो पुलिसिङको पार्टबाट चाहिँ अपराध नियन्त्रण र अपराध अनुसन्धानको पार्टबाट हामीले भएसम्म त्यस्ता प्रकृतिका अपराधमा इन्भल्भ व्यक्तिहरूलाई पहिचान गरेर ड्रग्स युजर मात्र नभएर ड्रग्स सप्लाई गर्ने व्यक्तिहरूलाई पनि हामीले कानुन दायरामा ल्याएको छौँ। त्यसको लागि हामीले विशेष गरी पहिला चाहिँ हामीले यही हाम्रो यसको लागि विशेष हाम्रो अपराध नियन्त्रण टिम जुन हुन्छ जसलाई हामी प्रयोग गरेर चाहिँ हामीले सकभर चाहिँ यस्तो ग्रुपलाई या समूहलाई चाहिँ हामी हिट गर्ने हाम्रो सधैँ रहिरहन्छ। त्यसमा हामीलाई अझ यहाँनिर चाहिँ यो प्रोभिन्समा चाहिँ के छ भन्दाखेरि लागु औषध नियन्त्रण ब्युरोको पनि इकाइ छ। सो उहाँ त्यो ब्युरोसँग पनि हाम्रो समन्वय भएर लागु औषध नियन्त्रण ब्युरोको जुन इकाइ छ त्यसले चाहिँ स्पेसिफिक ड्रग्समा मात्रै काम गर्छ। सो हामीलाई सजिलो पनि हुन्छ, हामीले एउटा समन्वयकारी उसबाट चाहिँ हामीले काम गरिरहेको छौँ। त्यसले पनि हामीले सक्दो प्रयास गरिरहेको छौँ, तर पनि अझ अझ धेरै गर्न छ। र अर्को चाहिँ अवेरनेसको पार्टबाट पनि हामी सँगसँगै ड्रग्सलाई हेरिरहेको छौँ। जस्तो ड्रग्समा एउटा व्यक्ति ड्रग्समा किन पर्छ, कसरी इन्भल्भ हुनसक्छ, कसरी ऊ यसको लतमा पर्दै पर्दै गएर एउटा चाहिँ क्रोनिक हुन्छ भन्ने विषय पनि हामी सबैले एकदमै सिरियसली लिनुपर्ने विषय हो। प्रहरीले आफ्नो तर्फबाट हामीले अवेरनेसको क्याम्पेन नै चलाएको छौँ। अहिले यसो हेर्दाखेरि हामीले यही आर्थिक वर्षमै पनि थुप्रै खालको स्कुल सम्पर्क कार्यक्रमहरू, जस्तो हाम्रो कम्युनिटी के अरे कम्युनिटी पुलिस प्रोग्राम जुन छ, हाम्रो CPP जुन छ, त्यो चाहिँ त्यो कार्यक्रम अन्तर्गत चाहिँ हामी थुप्रै कम्युनिटीमा लेभलमा पनि र स्कुल लेभलमा पनि, स्कुल विद्यालय अथवा यो +2 लेभलसम्मको र कलेजहरूमा पनि हामीले यो प्रोग्रामलाई चाहिँ म्यासिभ रूपमा अगाडि बढाइरहेको छौँ। यो चाहिँ हाम्रो स्केड्युलमै छ, जस्तो कि मासिक रूपमा हामीले कतिवटा कार्यक्रम गर्ने, कतिवटा टार्गेट ग्रुपलाई हामीले मिट गर्ने भनेर हाम्रो स्केड्युलमै छ। यो चाहिँ अहिले सँगसँगै यहाँलाई जोड्न खोजेँ, हाम्रो पर्फर्मेन्स अप्रेजलमा पनि जोडिन्छ। सो हामीले कति कार्यक्रम गर्न सकिरहेछौँ, कसरी अवेरनेस बढाइरहेछौँ भनेर त्यो छ।
कम्युनिटीको लागि।
साथसाथै हामीले यसकै लागि रहेर चाहिँ अहिले रिसेन्टली पनि हाम्रो प्रदेश प्रहरी प्रमुखज्यू जुन हाम्रो अहिले हाल जो हुनुहुन्छ उहाँको इनिसिएसनमा पनि एउटा फ्यान भन्ने प्रोग्राम चाहिँ रहनु भएको छ, होइन, फाइट अगेन्स्ट नार्कोटिक्स भनेर। त्यो फ्यानको चाहिँ अवधारणा स्कुल लेभलमा चाहिँ क्लबहरू गठन गर्ने र क्लबहरूलाई चाहिँ एक्टिभ बनाएर अनि स्कुलदेखि नै कम्युनिटीमा चाहिँ यो युथहरूमा विशेष गरी यो विद्यार्थीहरूमा चाहिँ यसलाई चाहिँ एक्टिभ गरेर चाहिँ सक्दो न्यूनीकरण गर्ने प्रयासमा चाहिँ हामी लागेका छौँ। त्योभन्दा पहिला पनि एउटा अझै पनि रन चाहिँ छ, तर अघिल्लो चाहिँ हाम्रो प्रहरी प्रमुखज्यू हुँदाखेरि एउटा अर्को कार्यक्रमलाई हामीले लन्च गरेका थियौँ, दुर्व्यसनी विरुद्ध आमाहरू भनेर। यसलाई पनि किन भन्दाखेरि ड्रग्समा पर्ने जति पनि युवाहरू छन्, विशेष गरी हाम्रो टिनेजर्सदेखि लिएर अलि युवा कलेज स्कुल गोइङ विद्यार्थीहरू नै बढी देखिन्छन्। सो उहाँहरूलाई चाहिँ उहाँहरूको लागि आमाले सबैभन्दा बढी थाहा पाउने र आमाले नै बढी बच्चाको बारेमा धेरै थाहा पाउने आमाले नै हुने हुनाले आमालाई चाहिँ यो बारेमा अवेर गर्नु पर्यो है। फेरि हाम्रो कस्तो छ समुदाय पनि भने बच्चाले जतिसुकै गल्ती गरे पनि आमा बुवाले प्याम्परिङ गर्ने, नभन्ने, सकभर कुरा लुकाउन खोज्ने परिपाटी छ। अब यो काहीँ न काहीँ रूपमा आफ्नो आफ्नो एउटा प्रेस्टिजसँग जोडिएको विषय पनि ड्रग्स आइदिन्छ। मेरो बच्चा ड्रग्समा परेको छ, लौ न यसको उपचार गर्नु पऱ्यो, यसलाई चाहिँ ट्रिटमेन्टमा लानु पऱ्यो, के गर्न सकिन्छ भनेर आजको दिनमा समुदायका व्यक्तिहरू खुलेर आएर मजाले हामीसँग कुरा गर्न सक्ने या यहाँहरूसँग कुरा गर्न सक्ने अवस्था छैन। तसर्थ भए पनि लुकाउने परिवेश छ। त्यस कारणले गर्दाखेरि पनि धेरैले चाहिँ बच्चालाई चाहिँ लुकाएर यो कुरालाई चाहिँ अब प्रेस्टिजसँग जोडेर पनि उहाँहरूले भनिदिनु हुँदैन। त्यसो हुँदा हुँदै ऊ झन् झन् दलदलमा पर्दै गएको अवस्था छ। त्यस कारणले यसलाई कसरी लिनुपर्छ जस्तो लाग्छ भने यो बिरामी हो, एउटा रोग हो, पहिचान गरिसकेपछि रोगको निदान हुनुपर्छ, यसको ट्रिटमेन्ट हुनुपर्छ भनेर हरेक अभिभावकले बुझिदिने हो भने, हरेक विद्यालयले बुझ्ने हो भने यसलाई अझ अझ झन् सशक्त रूपमा हामी न्यूनीकरणतर्फ लान सक्छौँ।
यो कम्युनिटी अवेरनेस त यहाँले गरिराख्नु भएको छ, तर बारम्बार प्रहरीलाई नै आरोप के लाग्छ भन्दाखेरि चाहिँ यो लागु औषध कारोबारमा चाहिँ प्रहरीकै संरक्षणमा चाहिँ यो कारोबार हुन्छ भन्ने खालको आरोपहरू यहाँलाई लाग्ने गर्छ नि, यो यसलाई कसरी हेर्नुहुन्छ सर?
अब यस्तो छ, यसमा चाहिँ खास के हो भने भन्नलाई जे भन्न पनि पाइयो होइन, त्यो अब हामी राज्यको एउटा स्टेक होल्डर हो, एउटा चाहिँ जिम्मेवार निकाय हो। त्यस कारणले राज्यले धेरै हदमा ताली गाली खान्छ, बढी गाली खान्छ होला होइन। त्यो हाम्रो कार्य प्रकृतिले पनि हुन्छ। प्रहरीको के हुन्छ भन्दाखेरि हामीले अपराध न्यूनीकरण र अपराध नियन्त्रण, अपराध अनुसन्धान गर्दाखेरि कतिपय व्यक्तिहरूलाई हामीले कानुनी कठघरामा उभ्याउने क्रममा या नियन्त्रण लिने भनेपछि त पक्कै पनि प्रहरीसँग त्यति खुसी भइहाल्दैन। यो खालि एउटा मिथ्या आरोप मात्रै भन्छु म यसलाई। जस्तो किन भन्दाखेरि ड्रग्समा आजको दिनमा हामी ड्रग्सलाई चाहिँ एउटा कुनै पनि प्रहरी कर्मचारीले ड्रग्ससँग मिलेमतो राख्छ भन्ने विषय हामी सोच्न सक्दैनौँ। यदि यता कता कसैले गरिहाल्छ भने त्यो एकदमै क्षम्य विषय होइन, सङ्गठनको लागि मात्रै पनि होइन, हाम्रो सङ्गठनको लागि सँगसँगै हाम्रो जिल्ला प्रहरीको लागि पनि क्षम्य विषय छैन। प्रदेश प्रहरीले पनि त्यो किसिमले मोनिटर गरेर आउँछ। सो यो त्यस्तो चाहिँ हुँदै हुँदैन। तर कहीँ कतै संलग्न भएका कुनै घटना छन् भने पनि ती कानुनी दायरामा आएका विषय चाहिँ होलान्। त्योमा चाहिँ मलाई आइकन चाहिँ मलाई याद छ, कुनै पनि प्रहरी कर्मचारीहरू ड्रग्समा इन्भल्भ भएको मैले चाहिँ भोगेको छैन।
देखिएन। ओके, अब यो केही महिना यता चाहिँ यो विराटनगरमा पनि, विराटनगरकै कुरा गरौँ, अलिकति यो ग्याङहरू चलायमान हुने, यो ग्याङ फाइट हुने अथवा गत हप्ता नै चाहिँ विराटनगरको एउटा क्यासिनोमा चाहिँ दुई नेपाली समूह होइन, जुन चाहिँ समूह बिच नै चाहिँ जुन एउटा घटना घटेको थियो, त्यो घटनाको अहिलेसम्म यहाँले न सिसिटिभी निकाल्न पनि सक्नु भएन भन्ने खालको आरोप पनि राखेको छ।
हजुर हो।
अब प्रहरीलाई नै सिसिटिभी दिन्न भनेर भनिराख्दाखेरि चाहिँ प्रहरीलाई अलिकति यो अलिकति हेप्न खोजेको अथवा चाहिँ प्रहरीलाई म सिसिटिभी दिन्न भनिराख्दाखेरि उहाँहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब यो ग्याङ फाइटहरू भइरहेको छ, पुराना ग्याङहरू पनि आइरहेको खालको कुराहरू छ अथवा नयाँ ग्याङहरू पनि पुरानै ग्याङको होइन एउटा कन्टिन्युएसन हो कि भन्ने, यो विराटनगरमा हुने यो खालको ग्याङका घटनाहरूलाई चाहिँ कसरी हेर्नु भएको छ?
हामी एकदम यसमा संवेदनशील छौँ र हाम्रो नेतृत्व पङ्क्तिहरू यसमा अत्यन्त कठोर रूपमा अघि बढ्न हामीलाई निर्देशन पनि प्राप्त छ हामीलाई। तसर्थ हामी त्यो गरिरहेको छौँ। यहाँलाई जोड्न खोजे अस्तिको घटनालाई लिनुहुन्छ भने त्यो जुन सम्राट क्यासिनोमा भएको घटना, त्यहाँ चाहिँ विशुद्ध दुईजना व्यक्ति क्यासिनो जाने प्रयास गरिरहेको बेलामा रोक्ने क्रममा चाहिँ भएको विवाद देखिन्छ बाहिरी रूपमा चाहिँ। अब यहाँले अघि कोट्याए जस्तो इनसाइड स्टोरिजहरूमा अब ग्याङको कुराहरू जुन गर्नु भएको छ त्यो मेबी त्यो पार्टहरू छन् होला, तर पनि हाम्रो लागि ग्याङ कसको समूह भन्ने भन्दा पनि खराब आचरणका व्यक्तिहरू चाहिँ हाम्रो जहिले पनि निगरानीमा रहन्छन्, नियन्त्रणमा रहन्छन्। हामीले त्यस पछाडि घटना लगत्तै हामीले संलग्न व्यक्तिहरूको खोजी सुरु गऱ्यौँ। यद्यपि हामीले पक्राउ नगरिसकेको हुनाले चाहिँ हामीले के नै गऱ्यौँ र जस्तो पनि देखिन्छ होला, तर हाम्रो इफोर्ट लागिरहेको छ।
देखिरहेको छ।
त्यो बेलामा फेरि हामीलाई अर्को पनि के थियो भन्दाखेरि त्यही बेला सोभियत इलेक्सनहरूको पिकमा थियौँ हामी र हामी कता कता मल्टिटास्किङ एजेन्सी जस्तो भइसकेका छौँ नि त, अहिले धेरै कुराहरूमा हामी इन्भल्भ हुनुपर्छ। त्यस कारणले गर्दाखेरि त्यतातिर इन्भल्भ हुँदाखेरि यतापट्टिको पार्ट अलिकति हाम्रो जति 100% जानु पर्थ्यो त्यसमा केही पर्सेन्ट कम भयो होला। यद्यपि हामीले त्यसलाई अझ द्रुतगत रूपमा अघि बढाइसकेका छौँ र हामीले तपाईँले भने जस्तो सिसिटिभी उपलब्ध नगराउने भनेर हामीले सम्राट क्यासिनोको सञ्चालकलाई ल्याएर चाहिँ मुद्दा पनि दर्ता गरिसकेको अवस्था छ। किन भन्दाखेरि त्यो विशुद्ध घटना के भयो भनेर एउटा आधिकारिक एउटा निकायले उहाँसँग माग गर्दाखेरि उहाँले चाहिँ छलबेल गर्नुहुन्छ अथवा सर्टेन फुटेज दिनुहुन्छ, अरू छैन भन्नुहुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ विशुद्ध उहाँहरूले हाम्रो अनुसन्धानमा असहयोग गरेको हुनाले र यसरी अनुसन्धानमा असहयोग गर्ने र त्यसपछि त्यहाँनिर चाहिँ फेरि अर्को कस्तो छ भने कहिलेकाहीँ कन्ट्रोल मेकानिजम पनि हुन्छ हाम्रो। जस्तो कुनै ठाउँमा चाहिँ बारम्बार झगडा भइरहेको छ, त्यहाँ घटनाहरू घटिरहेका छन्, सो त्यहाँको आफ्नो पनि जस्तो हरेक व्यवसायले चाहिँ राज्यलाई कर तिरेर एउटा राज्यको एउटा चाहिँ आचार संहिता फलो गर्छु भनेर र स्थानीय सुरक्षा संयन्त्रको पनि स्थानीय सुरक्षा यो प्रणालीको पनि सपोर्ट एउटा चाहिँ उसमा मेकानिजममा बसेर काम गर्छु भनेरै गरिरहेको हुन्छ हरेक व्यवसाय। व्यवसायसँग हाम्रो समस्या होइन, तर व्यवसायका आडमा हुने यस्ता अतिरञ्जित क्रियाकलापहरू, अवाञ्छित क्रियाकलापहरूसँग चाहिँ हाम्रो प्रब्लम हो, होइन। त्यस कारणले
होइन, व्यवसायमै पनि चाहिँ नेपालीलाई प्रतिबन्ध लगाइराख्दाखेरि चाहिँ त्यहाँभित्र नेपाली पनि थिए भनिन्छ। अब हामीले पनि देख्दाखेरि चाहिँ धेरैचोटि चाहिँ हुन त बिग होटलको होस्, क्यासिनो होइन, यता सम्राटको होस्, त्यो नेपालीलाई चाहिँ खुल्लाम रूपमा चाहिँ छिराइरहेको पनि देखिन्छ। त्यसलाई त निगरानी यहाँले गर्नुपर्ने हो।
होइन एकदमै यो कस्तो छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ जिम्मेवारीको एउटा एरिया पनि हुन्छ। कहिलेकाहीँ हामी सबैले, म त के भन्छु भने जहिले पनि हामी सबैले जो जो जिम्मेवारीमा छौँ नि आफ्नो जिम्मेवारीबाट हामी सबै एजेन्सीले राम्रोसँग काम गर्ने हो भने यस्ता समस्या आउँदैन थियो। अब सबै काम प्रहरीको मात्रै हो भन्ने पनि होइन, होइन। अब सेक्युरिटीको पार्टबाट जस्तो यहाँनिर इस्यु हुन्छ, जस्तो हामीले बेला बेलामा क्यासिनोमा जाने, सुरक्षा चेक जाँच गर्ने गरिरहेको हुन्छौँ, नगरेको होइन। तथापि यसको आधिकारिक यसलाई मोनिटरिङ गर्ने निकाय फेरि पर्यटन विभागले हेर्नुपर्ने भए भएर कतिपय कुरामा चाहिँ हाम्रो समन्वयबाट पनि हाम्रो हुन्छ। अस्ति लास्ट टाइम पनि पर्यटन विभागबाट आउनुभएको थियो, उहाँसँग हामी संयुक्त रूपमा पनि गयौँ, उहाँले आफ्नो पार्टहरू हेर्नुभयो, हामीले आफ्नो पार्टहरू हेऱ्यौँ, होइन। सो भइ नै रहेको छ। यद्यपि यहाँले भनेको कुरालाई हामीले एकदम विशेष ध्यान दिएको पनि छौँ। त्यस क्रममा चाहिँ हामीले त्यसरी जाँदाखेरि आजको दिनसम्म चाहिँ हामीले त्यसरी नेपाली प्रवेश गरेको यो गरेको भन्ने फेला परिसकेका छैन। यद्यपि केही व्यक्तिहरू जो उनीहरूको आफ्नै स्टाफकै रूपमा काम गरिरहेको अवस्थामा चाहिँ हुन्छन् नै,
स्टाफ भनेर खेलाइरहेको भेटाउनु भएको छ।
त्यो चाहिँ भेटेको छैन। अब यस्तो पनि हुन्छ, हामी नर्मली तपाईँलाई के भन्ने, हामी चेकिङ गरेको कुरा हामी तल जब पुग्छौँ त्यो कुरा त अभियसली माथिसम्म थाहा भइ नै हाल्छ। सो हाम्रो इन्ट्रान्सदेखि माथि पुग्दासम्म पनि यदि त्यस्तो छ भने पनि उनीहरूले व्यवस्थापन गर्छन् होला सायद, तर हामीले देखिदेखि हामीले थाहा पाउँदा थाहा पाउँदै यो कुरालाई नजरअन्दाज गरेको चाहिँ होइन र हामी यसलाई स्ट्रिक्टली लान्छौँ। न यो किन भन्दाखेरि यो पटक पटक यदि यस्तो खालको विवादहरू आउँछ भने त्यो व्यवसायमा हाम्रो बढी ध्यान दिन जरुरी पनि हुन्छ र यसलाई हामी कडाइका साथ अघि बढ्छौँ, बढिसकेका छौँ। र यसमा अस्तिको घटनामा जोडिएका अन्य व्यक्तिहरूलाई पनि हामी चाँडै अब नियन्त्रणमा ल्याएर चाहिँ हामी अघि प्रक्रिया अघि बढाउँछौँ।
त्यही घटनामा जोडिएका व्यक्तिहरू चाहिँ कोही चाहिँ नेपाली कङ्ग्रेसमा थिए, कङ्ग्रेसमा आबद्ध थिए, कोही तरुण दल कङ्ग्रेसमै आबद्ध थिए, कोही चाहिँ भर्खरै जिल्ला कमिटीमा नेकपा एमालेको जिल्ला कमिटीमा भएका थिए। यो पोलिटिकल कनेक्सनले पनि यहाँहरूलाई समात्न गाह्रो भयो यत्रो दिनमा पनि।
त्यस्तो होइन, हामीले कुनै पनि प्रकृतिका घटना र अपराधहरूलाई राजनीतिसँग हामी जोड्दै जोड्दैनौँ। अब तपाईँले होइन यस्तो छ, हेर्नु समुदाय के हो,
प्रेसर त आउँछ नि यहाँहरूलाई, यो केसमा प्रेसर आएको छ कि छैन यहाँहरूलाई?
यस्तो हो, हामीले प्रेसर आएको छ आएको छैन भन्दा पनि हामीले प्रेसर फिल पनि गरेका छैनौँ। र अर्को कुरा के हो भने जस्तो एउटा कुरा यस्तो क्लियर के गर्नुपर्छ भने अहिले हाम्रो समुदायको समाज कता गइरहेको छ भन्दाखेरि हरेक परिवार कहीँ न कहीँ कुनै न कुनै राजनीतिक पार्टीमा आबद्ध छन्, होइन।
छन्।
त्यस कारणले गर्दाखेरि समुदायको एउटा सामुदायिक भावना पनि हुन्छ। अब राजनीतिमा आबद्ध हुने व्यक्तिहरूको एउटा पब्लिकको भोट इम्पोर्टेन्ट हुने हुनाले सबैका विषयमा कन्सर्न राख्ने, चासो राख्ने, सोधपुछ के भएको छ यो विषयमा भनेर सोध्नु, यसलाई हामी स्वाभाविक रूपमा लिन्छौँ है। त्यो गर्ने या नगर्ने त्यो त हाम्रो विषय हो नि त, उहाँलाई कन्भिन्स हामी यो कुरामा क्लियर गरिदिने कुराहरू हाम्रो पार्ट हो। त्यस कारणले उहाँहरूले समुदाय लेभलमा, जिल्ला लेभलमा राजनीति गर्ने व्यक्तिहरूले कुनै पनि घटना हुँदाखेरि सोधपुछ गर्नुहुन्छ, हामीलाई फोन गर्नुहुन्छ भन्ने कुरालाई हामी ठुलो रूपमा लिँदैनौँ। किनभने त्यो अभियसली एउटा समुदायको विषयमा चासो राख्नु एउटा हाम्रो सामाजिक परिवेश त्यस्तै छ, त्यस कारणले त्यो हो। त बाँकी यसरी उहाँहरूले पनि आपराधिकलाई, आपराधिक घटनाक्रमलाई यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर अत्याधिक रूपमा दबाब दिने भन्ने जुन यहाँहरूले भन्नुहुन्छ नि, यस्तो खालको चाहिँ हामीले जिल्ला प्रहरी कार्यालय मोरङले टिमले चाहिँ फिल गरेको छैनौँ। यद्यपि चासो राख्न सक्छन्, मैले अघि पनि भने नि, के भयो यो घटना, त्यो के थियो, त्यो व्यक्तिलाई के छ, सामान्य रूपमा चासो राख्न सक्छन्। त्यो बेलामा जो कसैले चासो राख्यो भने पनि हामीले त्यसलाई क्लियर गर्ने र लजिकल रूपमा यो हो यो हो, यस कारणले हामीले नियन्त्रणमा राख्नुपर्छ, यस कारणले हामीले उसलाई रिलिज गर्नुपर्छ भनेर हामीले कानुन सम्मत र लजिकल रूपमा चाहिँ हामी जवाफ दिन्छौँ, गर्छौँ। त्यसमा त्यस्तो धेरै हामीलाई अप्ठ्यारो
भनेपछि यो घटनामा दोषी जो हुनुहुन्छ उहाँहरू पक्राउ खानुहुन्छ भन्ने पनि यहाँ ढुक्क हुनुहुन्छ।
अवश्य अवश्य त्यसमा त्यो शङ्कै छैन। त्यो मात्रै होइन, मैले यसलाई जोड्न खोजेँ, हामीले अब यो हुन त काम गर्ने मान्छे धेरै बोल्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई होइन। अब मैले यहाँको मिडियामा बोल्दाखेरि मलाई धेरै ठाउँमा यो सम्प्रेषण पनि हुन्छ, तथापि हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि एउटा कहिलेकाहीँ चाहिँ के हुन्छ भने हाम्रो पुलिसिङले कहिलेकाहीँ रणनीतिहरू चेन्ज गर्छ। जस्तो कहिलेकाहीँ तत्कालीन अवस्थामा कुन रणनीति आवश्यक छ त्यो रणनीतिलाई अघि सार्छ, कहिलेकाहीँ चाहिँ त्यहाँको सामाजिक परिवेशमा के गर्दा ठिक हुन्छ त्यहाँको स्टडी गरेर पनि हामी पुलिसिङ गर्छौँ।
ठिक हुन्छ।
तसर्थ अहिले जस्तो यहाँले उठाएको विषय गुन्डागर्दीको विषय छ, त्यसमा हामी अलिकति के पनि गर्दैछौँ भने हामीले यसमा संलग्न योभन्दा पहिलाका घटनामा इन्भल्भ त्यस्तो खालको गतिविधिमा इन्भल्भ व्यक्तिहरू को को हुन् त होइन, त्यस्ताहरूको पनि हामी प्रोफाइलिङ गर्छौँ। ती व्यक्तिहरू अहिले कस्तो अवस्थामा छन्, के गरिरहेका छन् निगरानी राख्छौँ। म फेरि जोड्न चाहेँ, हामी धर्मशास्त्र मान्ने सबै समुदाय आफ्नै धर्म छ, तसर्थ हामीले जस्तो हिन्दू धर्म मान्ने व्यक्तिहरूले के भन्छ भन्दाखेरि के अरे वाल्मीकि ऋषि पनि पहिला रत्नाकर डाकु थिए भन्छ नि।
त्यहाँको थियो भन्छ।
सो वाल्मीकि ऋषि रत्नाकर डाकुबाट परिमार्जित भएर वाल्मीकि ऋषि भएर अहिले सबैको एउटा भनौँ आध्यात्मिक गुरु हुन सक्छन् भने सो नराम्रो कामबाट पनि व्यक्तिहरू समाजमा स्थापित भएर राम्रो तरिकाले अघि बढ्छन् भनेपछि त्यो कुरालाई चाहिँ हामी सबैले अप्रिसिएट पनि गर्नुपर्छ होला। तर भन्न चाहिँ वाल्मीकि ऋषि भइसक्यो भन्ने चरित्र चाहिँ रत्नाकरकै देखाइरहने हो भने चाहिँ त्यो विषय चाहिँ हाम्रो नजरमा चाहिँ पर्छ र हामी त्यसलाई एकदमै सिरियसली र अलिकति आक्रामक पुलिसिङको हिसाबले हामी हेर्छौँ। किन भन्दाखेरि कसैलाई पनि राज्यमा समाजमा कसैलाई पनि कानुन मिच्ने र कसैलाई दुःख दिने या कसैलाई आफ्नो प्रभावले चाहिँ कसैलाई थिचोमिचो गर्ने अननोन रूपमा पनि हुनसक्छ नि, बाहिर हेर्दाखेरि नदेखिने तर आन्तरिक रूपमा चाहिँ हरेक ठाउँमा चाहिँ काहीँ न काहीँ रूपमा उसको प्रभाव देखिरहेको खालको विषय पनि हाम्रो लागि चाहिँ चासोको विषय हुन्छ। र यसलाई चाहिँ हाम्रो, मैले यहाँलाई जोडेँ, हाम्रो जिल्ला सुरक्षा समितिको निर्देशन होला या फेरि हाम्रो प्रदेश प्रहरी प्रमुखज्यूबाट आएको निर्देशन होला, सङ्गठन प्रमुखज्यूबाट आएको निर्देशन होला पनि यसलाई चाहिँ एकदमै कठोर रूपमा अघि बढ्ने नै निर्देशन हुन्छ जहिले पनि। त्यस कारणले हामी त्यसलाई चाहिँ त्यसरी नै हामी
अब अलिकति यो अहिलेको अर्को जल्दो बल्दो समस्याको रूपमा रहेको यो साइबर अपराधको कुरा अलिकति जोडौँ।
हजुर हजुर
यो मोरङ जिल्लामा साइबर अपराधका, साइबर क्राइमको कुराको दर रेट कस्तो छ, यसमा पक्राउ परेका के छन्, तपाईँहरूसँग संयन्त्र पूर्वाधार कतिको छ, यसलाई खोज्नको लागि गर्नको लागि के छ, अलिकति बताइदिनुहोस्।
एकदमै यो समय सान्दर्भिक, एकदमै यो आजको यहाँको कार्यक्रममा एकदमै बहस गर्नै पर्ने विषयमा क्वेसन गर्नुभयो। यो एकदमै जल्दो बल्दो समस्या सबैले बुझ्नुपर्ने, हामीले सक्दो प्रयास गरिरहेको छौँ अवेर गर्नको लागि। हाम्रो तपाईँले नेपाल पुलिसको अफिसियल पेजबाट पनि या फेरि हाम्रो सर्वदेशीय शाखाले पनि यस्तो खालको थुप्रै पिएसएसहरू निर्माण गरेर चाहिँ हामीले अवेर गर्नको लागि छापछाप्ती हालिरहेको हुन्छौँ। युट्युबमा हुन्छ अथवा अन्य टिकटकमा, जति पनि सामाजिक सञ्जालहरू छन्, हामीले कहीँ न कहीँ रूपमा जहाँबाट पब्लिकको एसेसहरू अलिक चाँडो हुन्छ त्यहाँ राखेर चाहिँ हामीले अवेर गर्ने प्रयास हाम्रो सङ्गठनको जहिले पनि छ। तर विडम्बना हामीहरूलाई हामी अब सबै हामी नेपाली दाजुभाइहरू चाहिँ हाम्रो समाज चाहिँ कस्तो छ भन्दाखेरि चाहिने कुराहरू हामी हेर्दै हेर्दैनौँ, पढ्दै पढ्दैनौँ, स्टडी नै गर्दैनौँ होइन। हामी अनावश्यक भाइरल प्रवृत्तिमा बढी अघि बढ्छौँ। त्यस कारणले यो यति हुँदाहुँदै पनि यति धेरै सङ्ख्यामा हामी कहाँ साइबर सम्बन्धी जोडिएका विषयहरू, स्पेसली अनलाइन ठगीका विषयहरू यति आउँछ नि दैनिक। अहिले हाम्रो क्राइम इन्भेस्टिगेसन टिम CIT शाखा जुन भन्छ त्यो शाखामा यत्तिकै च्याप छ। अब हामीलाई कस्तो पर्दैछ भन्दाखेरि एउटा कुनै पनि व्यक्तिले वाट्सएपमा कल गर्छ या मेसेज पठाउँछ र तपाईँलाई यस्तो भएको छ, यो भएको छ, तपाईँको सामान यहाँ आइसक्यो, त्यसको लागि सधैँ पैसा तिर्नुपर्ने हुन्छ, यसमा हाल्नुहोस् भन्छ, हामी तयार हुन्छौँ तिर्नको लागि।
तयार हुन्छ,
सो यस विषयमा त हरेक व्यक्ति अवेर हुनु पर्यो।
अवेर हुनु
अब मैले कसै व्यक्तिले मैले चिनेको छैन, त्यो व्यक्तिले मलाई किन पैसा हालिदिन्छ, किन मलाई चिट्ठा पठाउँछ, किन मलाई उपहार पठाउँछ र, होइन, त्यो त सोच्नु पऱ्यो नि त। सो लोभकै पछि दौडिरहँदाखेरि भएका थुप्रै घटनाक्रमहरू छन्, त्यो एउटा प्राइम छ। अर्को अहिले पछिल्लो चरणमा टेलिग्रामको जुन म यहाँ जोड्न चाहन्छु, यो एउटा सबैलाई यसै मार्फत अवेर पनि होस्। टेलिग्राम मार्फत पनि कस्तो छ भन्दाखेरि सुरुमा चाहिँ उसले ऱ्यान्डम रूपमा टेलिग्राममा मेसेजहरू आउँछन्, तपाईँलाई यति गर्नुभएपछि तपाईँलाई डबल पैसा आउँछ भनेर उसलाई अल्युरिङ गर्छ, अनि मान्छे लोभिन्छ, पढ्दै जान्छ होइन।
डबल पैसा आउँछ।
अनि पढ्दै गएपछि चाहिँ तपाईँको उसले सुरु सुरुमा पैसा हालिदिई पनि दिन्छ, उसले 10,000 हाल्दा उसलाई 50,000 हालिदिएको केस पनि छन्, मक्ख पर्छ। त्यसपछि बाँकी उसलाई थप यति हाल्नुहोस् यति हाल्नुहोस् तपाईँलाई यति डबल आउँछ भन्ने हिसाबले पनि ठगिरहेको छ। यसमा अधिकांश अहिलेका पछिल्ला निवेदनहरू टेलिग्रामबाट ठगिएकाहरू छन्। अर्को चाहिँ तपाईँको विभिन्न सामानको प्रलोभनमा सामान किनबेचको हिसाबले पनि तपाईँलाई यो सामान यतिमा पाउँछ भनेर त्यसरी पनि प्रलोभनमा परेकाहरू पनि छन् होइन। ओटिपी दिने होइन, कतिपय अवस्थामा बैङ्कबाटै म बैङ्ककै एउटा कर्मचारी हो, तपाईँको अकाउन्टमा केही गर्नुपर्ने छ, ल तपाईँलाई एउटा यो छ ओटिपी पठाउनुहोस् यो भन्ने अनि त्यसरी पनि चिट भएको छ। सो यो सबै विषय के हो भने पहिला सुरुमा हामी सबै अवेर हुनु जरुरी छ समुदाय होइन, विशेष गरी
त्यो जस्तो यो फोन त आउँछ तपाईँलाई, तर त्यो कहाँबाट आइरहेछ फोन, कसले गरिरहेछ भन्ने कुरामा यहाँ पुग्न
एक्ज्याक्टली त्यो इन्भेस्टिगेसनमा हामीलाई अप्ठ्यारो छ। किन भन्दाखेरि सबै प्रायः वाट्सएपमा आउने कलहरूको डिटेक्ट हामी निकाल्न सक्दैनौँ, त्यो सबै बाहिरबाट हुन्छ। र यहाँनिर के मात्रै हुन्छ भन्दाखेरि कसै न कसैको अकाउन्ट प्रयोग भएको हुन्छ, नेपाली ब्याङ्कको अकाउन्ट या अहिले त ई सेवा खल्ती यो जति पनि छ नि ट्रान्जेक्सनको मिन्सहरू, सो यो प्रयोग भएको देखिन्छ।
प्रयोग
त्यसको आधारमा मात्रै हामीले इन्भेस्टिगेसन गर्छौँ र हामीले कमसेकम ती सम्बन्धित खाता होल्डरलाई चाहिँ रोकेर ब्ल्याकलिस्ट ब्याङ्कसँग समन्वय गरेर गर्न सकेका हुन्छौँ। त कस्तो हुँदो रहेछ भन्दाखेरि ठगले चाहिँ सबै प्रपञ्च मिलाएर ठगिरहेछ। कतिपय व्यक्तिको तपाईँको नाममा खाता खोलेको छ, तपाईँलाई जानकारी नै छैन होइन।
जानकारी नै छैन।
अब त्यो पनि छ, त्यो हुँदाखेरि तपाईँको खाता रोकिरहेको कुराले तपाईँलाई असरै पर्दैन, किनकि तपाईँको खातै होइन। सो हामीले ब्लक गऱ्यो भने पनि के हुन्छ, ती व्यक्तिहरू हामी कहाँ दौडेर नआउन सक्ने अवस्था बढी हुन्छ। यता कता कुनै कुनै खाता रोकिँदाखेरि चाहिँ सर मेरो खाता रोकिएको रहेछ किन रहेछ भनेर सोध्नुहुन्छ, उहाँलाई बोलाउँछौँ, क्लियर गराउँछौँ र एउटा खालको सर्ट पनि गर्छौँ। त्यो बेलामा हामी कस्तो पाउँछौँ भन्दाखेरि ती व्यक्तिलाई यो खाता खोलेको यो आफू ठगेको आफ्नो खाता प्रयोग भएको विषय थाहा पनि हुँदैन। कहिलेकाहीँ हामी धेरै नेपालीहरूको विश्वास गर्ने परिवेश छ नि त, एउटा अननोन व्यक्ति आउँछ, ल उनी यस्तो छ, तिम्रो मेरो अकाउन्टले काम गरिरहेको छैन, तिम्रो अकाउन्ट देऊ न, म यसो मेरो पैसा आइरहेको छ भन्छ। हामी त्यो सहयोगी भावना छ नि त हाम्रो धेरैको, र एउटा एक खालको नेचर यस्तो छ नेपालीको, अब हामी त्यसमा अलिकति बढी उ पनि छौँ। सो त्यसरी पनि ठगिएकोहरू छन्, म त यस्तो भने दुःखमा परेको भनेर गरेको यस्तो पो गरेछ भन्नुहुन्छ। सो जेन्युनली हामीले हेर्दाखेरि चाहिँ यो खालको परिवेश हुँदाखेरि अनुसन्धानमा पिन पोइन्ट हामीले टक्क ल्याएर अनुसन्धानबाट यो कुरा फाइन्ड आउट हुन्छ भनिहाल्न सक्ने अवस्था छैन। तथापि हामीले गरी चाहिँ रहेछौँ, कतिको मान्छेहरूको चाहिँ हामीले पैसाहरू रिटर्न गराइदिएको पनि छौँ ती व्यक्तिहरूबाट, जस्तो अननोइनली खातामा गएको छ या कसैको कसैबाट गएको छ भने। तर अधिकांश जस्तो अरू के पनि देखिन्छ भने बोर्डर एरियामा चाहिँ एकजना व्यक्ति आउँछ तपाईँसँग, तपाईँको अघि मैले भने जस्तो तपाईँले सर्टेन रूपमा अकाउन्ट युज गरेको पैसा दिन्छ तपाईँलाई। सो हाम्रो धेरै जसो मान्छेहरू कस्तो छ भन्दाखेरि 1000 2000को लोन नबुझिकन मेरो अकाउन्ट मिसयुज होला भनेर नबुझिकन चाहिँ या अथवा त्यतातिर हेक्का नराखिकन भनौँ, नबुझ्ने भन्दा पनि नचिनेको मान्छेलाई मैले खाता प्रयोग गर्न दिनु हुँदैन, मैले सिम प्रयोग गर्न दिनु हुँदैन, मैले कुनै पनि ओटिपी सेयर गर्नु हुँदैन, म कसैको कसैले मलाई चिट्ठा पऱ्यो भनोस्, मलाई डबल पैसा आउँछ भनोस्, जेसुकै प्रलोभन देखाओस् म पर्नु हुँदैन है भनेर every one should be committed, त्यो जरुरी छ।
केही फरक पर्दैन तिम्रो त भन्ने हिसाबमा पनि पाउँछ।
त्यसको लागि चाहिँ सबैले त्यसरी ध्यान दियो भने मात्रै यो सल्युसन निस्किन्छ। नभए त कस्तो हुँदो रहेछ भने त्यो जति पनि ठग्ने ग्रुपहरू छ त्यसले यस्तै यस्तै हामी जस्तै परिवेशको मान्छेहरू खोज्छ कि, जस्तो कुन देशको मान्छेहरू बढी इजी टु इजी छ, टार्गेट इजी टार्गेट कहाँ छन्, कन्भिन्स चाँडो कसरी हुन सक्छन्, कसरी उनीहरू चाहिँ ठगिन सक्छन् भनेर खोज्ने हो।
कन्भिन्स छिटो हुन सक्ने। हो, अर्को यो मोरङ जिल्लामै चाहिँ अलिकति हामी बदनाम भएको, यो जिल्ला बदनाम भएको सेक्टर भनेको चाहिँ तपाईँलाई यो अनलाइन सट्टेबाजी पनि हो।
हजुर
किनभने विगतमा पनि हामीले धेरै खालका यस्ता केसहरू मोरङ जिल्लाबाट आइसक्यो। अहिले यो भारतमा चाहिँ इन्डियन प्रिमियर लिग IPL पनि सुरु भएको छ र विराटनगरमा पनि अथवा मोरङमा पनि चाहिँ यस्ता खालका अब IPL सुरु भइसकेपछि सट्टा लगाउने होइन, अनलाइन बेटिङ गर्ने खालका गिरोह पनि चाहिँ सक्रिय भएको पनि चाहिँ हामीले सुन्दै आएका छौँ।
हजुर
यसमा चाहिँ प्रहरीले अहिले रणनीति अनुसार काम गरिरहेछ के छ?
एकदमै हामीले यद्यपि यहाँले भने जस्तो उल्लेखनीय रूपमा हामीले धेरै त्यो गराउन सके तापनि हाम्रो निगरानी छ, हामी यसमा पनि इन्टेलिजेन्सहरू युज गरिरहेकै हुन्छौँ होइन। जस्तो कि सट्टेबाजीको हकमा होस् या फेरि अनलाइन बेटिङको कुराहरू होस्, हामीले एक दुईवटा मुद्दा दर्ता गरेर अनलाइन बेटिङहरूको त्यो ब्याट उसको त हामीले गरेका पनि छौँ होइन। तर उल्लेखनीय मात्रामा धेरै गराउन सके तापनि हाम्रो निगरानी छ। सँगसँगै हाम्रो आफ्नो लिमिटेसनहरू पनि छन्। हामीलाई एट अ टाइम्स धेरैवटा कामहरूमा इन्भल्भ हुनुपर्ने हाम्रो परिवेश छ। जिल्ला प्रहरी कार्यालयले फेरि स्पेसली यहाँलाई भन्नुपर्दाखेरि हामी प्रोभिन्स राजधानी, प्रदेशको राजधानी भएको ठाउँमा छौँ नि त, त्यो जिल्ला भएको हुनाले भिआइपी मुभमेन्टदेखि लिएर यहाँको भिआइपी सेक्युरिटीको पार्टहरू होला, मन्त्रालयहरूको यत्रो धेरै कार्यक्रमहरू हुन्छन् होइन। त्यसलाई फेरि हामीले बर्डनको रूपमा लिएको छैनौँ। हामीलाई धेरैवटा जिम्मेवारी एक टाइम हुँदाखेरि चाहिँ कहिले यस अफकोर्स धेरैवटा मल्टिटास्किङ हुँदाखेरि चाहिँ यस्ता विशेष विषयहरू चाहिँ एकदमै डेडिकेटेड रूपमा त्यसमै मात्र इन्भल्भ भएर गर्ने टिमहरू हामीसँग अलिकति कमजोरी छ, अलिकति हामी कमी छ भनौँ, अथवा टेक्निकल नलेज भएको त्यो खालको अहिले किन भन्दाखेरि अहिले पछि अपराध त सबै अनलाइनबाट या फेरि यो डिजिटल वेबाट गइसक्यो नि त होइन।
प्रहरी कम छ, काम धेरै छ,
अब म्यानुअल चोरी, म्यानुअल ठगी भन्ने त एकदम लिमिटेड भइसकेको अवस्था छ। त्यस कारणले यो डिजिटल क्राइमहरूलाई चाहिँ ट्याकल गर्न सक्ने हामीसँग प्रोपर म्यान पावरहरू पनि जति हुनुपर्ने हो, जस्तो हुनुपर्ने स्किलफुल त्यो नभएर पनि, तथापि त्यो भनिरहँदाखेरि पनि हामीले आफैले सिकेर हुन्छ, हाम्रो जो टिम छ त्यसलाई कसरी ट्रेनिङहरू अहिले सङ्गठनले पनि बेला बेलामा यस्तो ट्रेनिङहरू दिलाइरहेको हुन्छ, त्यसरी चाहिँ हामी प्रयासरत छौँ।
कमी छ।
यद्यपि अहिलेको च्यालेन्ज भनेको यहाँले भने जस्तो यो डिजिटल क्राइम नै हो। अब चाहिँ अबको इरा भनेको यो एकदमै च्यालेन्जिङ छ। कतिपय अवस्थामा त हामीलाई यस्तो कतिले घरमै बसी बसी कत्रो के के गरिरहेको हुँदो रहेछ हामीलाई थाहै हुन्थेन नि त। सो बिस्तारै एक्ज्याक्टली अब अहिले बिस्तारै यी कुराहरू आएपछि यस्तो पनि हुँदो रहेछ भनेर पनि हामीले समय परिवेश निड टु नोट बेसिसमा पनि हामीले आफूलाई अपडेट गरिरहेको छौँ।
एउटा कोठामा बसेर धेरै मान्छेलाई ठग्न सकिन्छ अहिले।
त्यस कारणले यी सबै विषयहरू हाम्रो निगरानीमा छन्। हामी एकदमै स्ट्रिक्ट रूपमा यसलाई लिन्छौँ। हामीलाई त कतिपय अवस्थामा सूचना आओस् भन्न चाहन्छौँ, जस्तो यहाँले भन्नुभयो नि यो आइपिएल चल्दाखेरि सट्टेबाजी हुने कुराहरू आओस् न हाम्रो सूचनाहरू, हामी त गर्छौँ यसमा। तर ती कुराहरू चाहिँ हामी जहिले पनि स्ट्रिक्ट रूपमा अघि बढ्ने उसमा चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालय प्रतिबद्ध पनि छ।
अब यो यहाँले प्रहरीको कमी पनि छ भन्नुभयो, अनि हामीले यता कता सुनि पनि रहेको नेपाल प्रहरीबाट चाहिँ अहिले जागिर छाडेर पनि चाहिँ विदेश जाने अथवा यो जब नै स्विच गर्ने, प्रहरीको जागिर नै छोडेर अन्य जागिरमा जाने अथवा विदेश जाने ट्रेन्ड पनि बढिरहेको छ भन्ने सुनिरहेको छौँ। यहाँ प्रवक्ता पनि हुनुहुन्छ होइन, प्रहरीमा लामो समयदेखि पनि हुनुहुन्छ, यसलाई अलिकति कसरी हेर्नुहुन्छ यो चाहिँ?
एक्ज्याक्टली यो चाहिँ हाम्रो आन्तरिक हामी आफैले सङ्गठनले या राज्यले सोच्नुपर्ने अथवा यसलाई स्टडी गर्नुपर्ने विषय चाहिँ हो। किन चाहिँ हाम्रो यत्रो खर्च राज्यले खर्च गरेर चाहिँ एउटा प्रहरी इन्टेक हुन्छ अर्गनाइजेसनमा, त उसले सर्टेन इयर्सपछि उसले छोडेर जान्छ। कहिलेकाहीँ बेटर अपर्च्युनिटीको लागि जान्छन्, कहिलेकाहीँ यहाँ बसेर केही छैन मेरो भनेर पनि जाने गरेको देखेका छौँ हामीले। कतिपयले हाम्रो यहाँको जबलाई छोडेर अर्को विशेष गरी दुबई पुलिस या यो कतार यो मिडल इस्टतिरको उसमा पुलिस एजेन्सीमै गएर इन्भल्भ भएको होइन, त्यो देख्छौँ। त्यो हुँदाखेरि के हो भने एउटा व्यक्तिलाई हेर्दाखेरि चाहिँ एउटा व्यक्तिले आफूले चाहेको रोजेको पेसा गर्न पाउने, उसलाई चाहेमा गर्न पाउने, नपाएमा उसले छोड्न पाउने, उसको राइट्सको कुरा होला हो। तर यो विषय अब सङ्गठनका लागि राज्यका लागि गम्भीर विषय चाहिँ हो। हामीले हाम्रो कर्मचारीहरूलाई सङ्गठनमा टिकाइराख्नको लागि, सङ्गठनमा मनोबलका साथ काम गरिराख्नको लागि हामीले कुन कुन क्षेत्रमा काम गर्नुपर्छ, उसको हुन्छ नि वेलफेयरको लागि होला या फेरि उसलाई उसको सहुलियतका लागि कति के गर्न सक्नुपर्छ जस्तो कुराहरूमा चाहिँ विशेष जोड दिनुपर्ने देखिन्छ। यद्यपि यो विषय मैले जिल्ला प्रहरी कार्यालय मोरङको प्रवक्ताको हैसियतले यो सङ्गठनले सोच्नुपर्ने विषयलाई मैले यहाँ धेरै भन्नु त्यति पनि नहोला, तर पनि एउटा जिम्मेवार अधिकृतको हिसाबले चाहिँ हामीले फिल गरेको, मैले पनि आफ्नो टिमसँग बसेर काम गर्दाखेरि कहिलेकाहीँ राजीनामा लेखेर मेरो कोही भाइ आउँछ अनि मैले उसलाई सम्झाउँछु, भाइ किन जागिर छोड्छौ, कति मान्छेहरू जागिर खानको लागि गरिरहेको छ, तिमी किन छोड्छौ सरकारी जागिर भन्दाखेरि उनीहरूले जुन वितृष्णाहरू पोख्छ नि पर्सनल लेभलमा, त्यो सुन्दाखेरि चाहिँ छ धेरै समस्याहरू छन् होइन।
उचित पनि नहोला।
अब हामीलाई मैले भने नि त उसले कहिलेकाहीँ के कम्पेयर गर्छ भने उसले छिमेकी जिल्ला देशको पनि कम्पेयर गर्छ। इन्डियामै पनि तपाईँको प्रहरीमा जागिर खानेहरूको के छ अवस्था, उनीहरूलाई अस्पताल होइन, ग्रोसरी अब भनौँ न रासनदेखि लिएर सहुलियतहरू कुन कुन ठाउँमा हुनुपर्छ होइन, उसको अकोमोडेसनको कुराहरू होला होइन, त्यस्तो कुराहरूमा एकदम धेरै फेसिलिटीहरू छ।
सेवा सुविधादेखि लिएर
अनि त्यहाँ यस्तो छ हामीलाई त्यो केही पनि छैन। एउटा जवानले कुनै ठाउँमा जागिर गर्नको लागि घरबाट छोडेर आउनुपर्छ या कहिलेकाहीँ व्यवहार मिलाउनलाई उसले श्रीमती बच्चाहरूलाई ल्याएर सिफ्ट गर्नुपर्ने हुन्छ, स्कुल हाल्नु पऱ्यो राम्रो, जसलाई पनि रहर हुन्छ नि त होइन। अब म पहाडमा जन्मेको मान्छे पहाडकै टाकुरामा पढाइराख्छु भनेर सबैले सोच्दैन।
सोच्दैन,
बच्चालाई मैले जे भोगेँ मेरो बच्चाले त्योभन्दा बेटर गरोस् भन्ने चाहन्छ जहिले पनि। त्यो हिसाबले पनि बच्चाहरूलाई उसले ऊ सिफ्टिङ नेचरमा हुन्छ, उसले डेरा लिएर बस्छ, फेरि 2 वर्षमा सराउँछ, अर्को ठाउँमा सर्नु पऱ्यो होइन। सो यो पार्ट चाहिँ एउटा राम्रो आवश्यक प्रबन्ध हुने हो भने त्यसले मोटिभेट हुन सक्थ्यो नि त होइन। त्यो कुराहरू छ। सँगसँगै सेवा सुविधाका कुराहरूमा पनि उसलाई चाहिँ अस्योर हुने, मेरो फ्युचर चाहिँ यहीँ ढुक्क छ है आफ्नो लेभलले। फेरि हामीले कम्पेयर गरेर युरोप अमेरिकासँग कम्पेयर गर्न थाल्यौँ भने त सेवा सुविधाको हकमा हामी त त्यो त भएन।
सक्दैनौँ,
तर हाम्रो परिवेशमा मलाई एउटा व्यक्तिलाई मैले परिवार पाल्न, मेरो बच्चाहरूलाई पढाउन, औषधि उपचार गर्नको लागि मलाई समस्या हुँदाखेरि हेर्नको लागि, बस्नको लागि एउटा कम्फर्ट जोन हुन सक्ने हो भने अब मान्छेको आवश्यकता त थुप्रै होला, तर मिनिमम आवश्यकताहरू रिक्वायरमेन्ट पुरा हुने हो भने सम्भवतः व्यक्तिहरू यसरी जागिर छोड्दै नहिँड्न पनि सक्थे कि भन्ने मेरो एउटा पर्सनल।
रिक्वायरमेन्टहरू पुरा हुनु। अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेको छौँ। समग्र मोरङ जिल्लावासीलाई चाहिँ यहाँ मोरङको प्रवक्ता पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, के एसुरेन्स दिन चाहनुहुन्छ सुरक्षा प्रबन्धको बारेमा चाहिँ?
एकदमै। अब यसमा के छ भन्दाखेरि हामीले आफ्नो तर्फबाट एकदम प्रयास गरिरहेको छौँ। जहिले पनि हामी समुदाय प्रहरी साझेदारी भन्छौँ नि, त्यो भनेको समुदायको सहयोग र साथ बिना हामी एक्लैले मात्रै जतिसुकै गर्छु भने पनि सम्भव छैन। तसर्थ अहिले कस्तो पनि देखिन्छ भने दुई तिनवटा कुराहरू म जोड्न चाहन्छु। एउटा चाहिँ कम्युनिटीमा मलाई पर्दा मात्रै बोल्नुपर्छ भन्ने परिवेश छ, छिमेकीलाई पर्दा म किन बोल्ने, म किन जान्ने हुने भन्ने छ। कहीँ कतै तपाईँले गर्ने घटनाक्रम देख्नु भएको छ, कुनै असान्दर्भिक कुराहरू देख्नु भएको छ भने तत्काल प्रहरीलाई खबर गर्नुपर्ने परिपाटीलाई यो हामीले एउटा हाम्रो डे टु डे सिस्टमको रूपमा लिन ओन गर्न जरुरी छ। समुदायले गरिदियोस् भन्ने चाहन्छौँ हामी। कहिलेकाहीँ हे त्यो उसको कुरा हो, मैले किन जान्ने, मैले किन भनिरहनु पर्यो भन्ने भन्दाखेरि घटनाले अर्कै रूप लिएको अवस्थाहरू पनि हुन्छ। तसर्थ सूचनाको पार्टमा एकदमै जहिले पनि हामीले त्यो गर्न चाहन्छौँ। साथसाथै अर्को चाहिँ प्रहरी सेवा भनेको हामीले थुप्रै एङ्गलबाट हेरिरहेको छौँ। जस्तो समग्र जन्मदेखि मृत्युसम्म भनौँ न, यो बिचको पार्टमा जहाँसुकै प्रहरी सेवा कहीँ न कहीँ जोडिएको हुन्छ। हामीले कतिपय अवस्थामा कानुन सम्मत रूपमा हेर्नुपर्ने अनिवार्य दायित्वका विषय त हेर्नुपर्छ नै, कहिलेकाहीँ सामाजिक परिवेशका व्यवहारिक पक्षहरू पनि हामी समुदायका सल्युसन प्रोसेसको हिसाबले हेरिदिन्छौँ। यद्यपि हामीलाई हेर्ने विषय नहुँदा नहुँदा पनि कहीँ न कहीँसम्म त्यहाँनिर सुरक्षा जोडिने विषय हुनाले हामीले त्यो प्रब्लमलाई सल्भ गऱ्यौँ भने त्यहाँ असुरक्षा हुँदैन है भनेर पनि हामी हेर्छौँ। त्यसर्थ हामी कहाँ कुनै पनि समस्या भएर आउने व्यक्तिहरूलाई तपाईँ निसङ्कोच निसन्देह आउनुहोस्, कसैको सहारा, कसैको सपोर्ट या कसैको हात डोर्याएर आउनुपर्ने अवस्था होइन। प्रहरीले जहिले पनि तपाईँहरूकै लागि सेवा दिनको लागि हामी तत्पर छौँ। तपाईँलाई दिने सेवाको लागि तपाईँले कसैलाई भनसुन गर्नुपर्ने हुँदैन र त्यो कसैले नभनिकन मेरो काम हुँदैन कि भन्ने भ्रममा कोही नपर्दिनु होला भन्न पनि चाहन्छु। र साथसाथै अलिकति हामीले जस्तो स्व अनुशासनका विषयहरूमा हामी जान जरुरी छ। समुदाय अब एकदमै डिजिटल र अन्य पार्टबाट हामी एकदमै फड्को मारिरहेको छौँ। विकास सँगसँगै विनाशका प्रविधि सँगसँगै हाम्रा धेरै विकृतिहरू पनि आएको छन् होइन।
विकृति पनि आइरहेछन्।
अनि विशेष गरी दुई तिनवटा टार्गेट ग्रुप भन्छ। एउटा दुर्घटनाको पार्टमा हामी एकदमै धेरै एक्सेसिभ सडक अनुशासन पालना गर्दैनौँ होइन। तिनजना नचढ्नुहोस् हाम्रो लागि भने जस्तो लाग्छ उहाँलाई, हेलमेट लाउनुहोस् न हाम्रो लागि भने जस्तो लाग्छ, चेकिङ रोकिदियो उहाँलाई एकदम डिस्टर्बेन्स फिल हुन्छ होइन।
डिस्टर्बेन्स पनि।
सो यो के का लागि त भन्ने कुरा यो सबै हाम्रो अल्टिमेटली हाम्रै सुरक्षाको लागि हो भन्ने कुरा सबैले बुझिदिनु पऱ्यो। सडक दुर्घटनामा पनि हाम्रो एउटा समस्या हो, मैले अघि कुरा गर्दाखेरि हाम्रो यो सायद छुट्यो। त्यस कारणले सडक अनुशासन पालना गर्ने कुराहरू होस्, ट्राफिक नियम पालना गर्ने कुराहरू होस् होइन, सबैले राज्यले लगाएको नियमहरूलाई म एउटा जिम्मेवार नागरिकको हिसाबले म फलो गर्छु है मात्रै भनिदियो भने समस्याहरू आउँदैन। सो अनुशासनको पार्टमा पनि सबैले ध्यान दिनुभयो भने समग्रमा तपाईँ हामी सबै मिलेर मोरङ जिल्लालाई सुरक्षित र भयरहित जिल्लाको रूपमा स्थापित गर्न सक्छौँ। त्यो प्रयास हाम्रो चलि नै रहेको छ। यद्यपि अहिले सन्तोषजनक छ, अझ धेरै कामहरू गर्नुपर्ने छ यो विषयमा। यसमा चाहिँ यहाँको साथ सहयोग चाहियो। सबैले आफ्नो ठाउँबाट चाहिँ सकारात्मक भूमिका निर्वाह गरिदिनुहोस् भन्न म चाहन्छु।
हस् त, यहाँलाई यहाँको समय र यहाँको विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you यहाँलाई पनि। यहाँहरूले जुन एउटा भन्छ नि मिडियाको एउटा चाहिँ सानो इफोर्टले पनि धेरै अर्थ राख्छ। तसर्थ यहाँले मलाई निम्त्याएर चाहिँ यो केही कुराहरू प्रहरीको तर्फबाट मैले भन्ने मौका पाएँ। यसले समाजलाई, समुदायलाई केही न केही रूपमा हामीले यो कुरा गरिरहँदाखेरि कहीँ न कहीँ कतै कसैलाई चाहिँ ए यो रहेछ नि भनेर अलिकति अवेर भइदियो भने पनि त्यसले धेरै काम गर्छ। यो अवसरका लागि यहाँलाई विशेष धन्यवाद।
हस् त, नमस्ते।